नमस्कार, म विक्रम श्रेष्ठ। नेपालको विकासको मूल आधार पर्यटन भनेर हामीले वर्षौंदेखि बोल्दै, लेख्दै र सुन्दै आयौँ। तर प्रकृतिबाट प्रेमपूर्वक प्राप्त गौरवपूर्ण शिर सगरमाथासहित अटल हिमालहरूको खास आनन्द लिन नसकिएको, निश्चल ताल, तलैया, पोखरी र नदीहरूको तथ्यपूर्ण गहिराईमा नपुगेको, गौतम बुद्धको जन्मस्थल पवित्र भूमि लुम्बिनीदेखि नचिनिएका र नचिनाइएका अरू धार्मिक तीर्थाटनहरू, हामीसँग यस्ता हजारौं सम्पत्तिहरू छन् जो पढेर सुनेर मात्रै अक्सर नेपाली आनन्दित छन्। अझ भनौँ, तीमध्ये हातका औँलामा गन्न सकिने सीमित सम्पदाहरूमा हामीले नेपालको चिनारीलाई सीमित बनायौँ। तर छाया पारिएका अनेकन सुन्दरताहरूलाई न राज्यले खोजेको छ न अरूले रोजेको छ। दर्शकवृन्द, हामी चाहन्छौँ हेरेर धित नमर्ने, लेखेर लेखि नसक्ने र जति प्रशंसा गरे पनि अधुरै लाग्ने ती प्राकृतिक र मानव निर्मित उपहारहरू नजिकसम्म तपाईँलाई पुर्याउन चाहन्छौँ र देखाउनेछौँ वास्तविक नेपाल। भक्तपुर दरबार स्क्वायर नेपालको पुरातात्विक कलात्मकताको चिनारी दिने ऐतिहासिक धरोहर हो। भक्तपुर दरबार क्षेत्रको अवलोकन गर्दा मात्रै पनि विशिष्ट आनन्दभूति हुने गर्दछ। नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण हिस्सा बोकेको भक्तपुर दरबार क्षेत्रको धार्मिक तथा पर्यटकीय महत्त्वका सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
प्राचीन कालमा मल्ल राजाहरू बसोबास गर्ने गरेको यो क्षेत्रमा 55 झ्याले दरबार, भूपतिन्द्र मल्लको शालिग, भगवती मन्दिर, ठूलो घण्टा, तुलजा भवानीको तलेजु मन्दिर, सुनको ढोका आदि प्राचीन तथा ऐतिहासिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण कलाकृतिहरूको विशाल एवं अनौठो भण्डार विद्यमान रहेको पाइन्छ। युनेस्को विश्व सम्पदा सूचीमा परेको भक्तपुर दरबार क्षेत्र वास्तवमा खुल्ला संग्रहालयहरूको रूपमा रहेको छ। सांस्कृतिक सम्पदाले समृद्ध भएकै कारण युनेस्कोले विश्व सम्पदा क्षेत्रमा भक्तपुर दरबार क्षेत्रलाई सूचीकृत गरेको हो। युनेस्कोले सन् 1979मा भक्तपुरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। कलात्मक रूपमा कुदिएका विभिन्न आकारका चित्रहरूले मन लोभ्याउने गर्दछ। सम्पदा क्षेत्रमा भित्रने बित्तिकै मानिसहरू ढुङ्गे युगमा पुगेको भान हुने गर्छ, जसले गर्दा उनीहरूको सोचमा नै परिवर्तन ल्याउने गर्दछ। भक्तपुर दरबार क्षेत्र अद्वितीय कला, संस्कृति र सम्पदाले समृद्ध छ। सुन्दर, सफा र पुरातात्विक सम्पदाले समृद्ध भक्तपुर स्वदेशी तथा विदेशीको आकर्षण थलोको रूपमा विकसित हुँदै गएको छ। भक्तपुर दरबार क्षेत्र प्रवेश गर्ने बित्तिकै जो कोहीको पनि मन नै आनन्दित हुन्छ। प्राचीन शिल्पकला र हस्तकलाले भक्तपुर दरबार क्षेत्र सुसज्जित छ। ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक सम्पदाहरूले समृद्ध भक्तपुर खुल्ला संग्रहालयको रूपमा पनि चिनिन्छ। प्राचीन कालमा मल्ल राजाहरू बसोबास गर्ने यो थलोमा आ आफ्नो कृति राख्न त्यसबेला उत्कृष्ट काष्ठकला, मूर्तिकलाले सजिएका मठ मन्दिरहरू बनाउन प्रतिस्पर्धा हुन्थे। भक्तपुर दरबार क्षेत्रको प्रमुख आकर्षण भनेको 55 झ्याले दरबार हो। काष्ठकलाको अत्यन्त दुर्लभ नमुना मानिने लहरै रहेको यो 55 झ्याले दरबारप्रति भक्तपुर आउने स्वदेशी तथा विदेशी पर्यटक जो कोही पनि लोभिन्छन्। भक्तपुरको मुख्य नजर राजा आनन्ददेवले स्थापना गर्न लगाएको गोपाल वंशावलीमा उल्लेख छ। तैपनि यो सहर लिच्छवीकालीन हुन सक्ने अनुमान गरिएको छ। प्रशस्त मूर्तिकलाको सिंहद्वार, गोल्डन गेट, यक्षेश्वर मन्दिर, शिव पार्वती, पशुपति मन्दिर, वत्सला देवी मन्दिर, ठूलो घण्टा, चेन्सिन देवल, फसी देवल, ठूलो महादेव चारधामका यमुनोत्री, गंगोत्री, केदारनाथ, बद्रीनाथ लगायतका मन्दिरले सुसज्जित भएकाले नै भक्तपुरलाई खुला संग्रहालयको उपमा दिइने गरिएको हो। सदियौं पुराना यहाँका पुरातात्विक सम्पदा सांस्कृतिक धार्मिक क्षेत्रले भक्तपुर आउने स्वदेशी तथा विदेशीहरूको मन लोभ्याउन सफल भएको छ। मौलिक विशेषता बोकेको भक्तपुर शहरले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत छुट्टै पहिचान र प्रतिष्ठा कमाएको छ। पुर्खाले सिर्जेका सम्पदा हाम्रो कला र संस्कृति भन्ने नारालाई आत्मसात गर्दै भक्तपुर नगरपालिका र पुरातत्व विभाग तथा दरबार हेरचाह कार्यालयहरू यहाँका ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरू संरक्षणमा जुटिरहेका छन्।
अब सुरुमा हामीले पर्यटकहरूसँग 2050 सालबाट पर्यटक शुल्क लगाउन सुरु गऱ्यौँ र त्यसलाई हामीले पर्यटन उद्योगकै आधारको रूपमा रहेको संस्कृति र सम्पदा संरक्षण र साथसाथै पर्यटन उद्योगको लागि चाहिने आधारभूत आवश्यकताहरू जस्तै शौचालय, बस पार्क, सरसफाई र अन्य जनशक्ति उत्पादनदेखि लिएर अन्य कार्यमा हामीले खर्च गऱ्यौँ। यसले गर्दाखेरि भौतिक पूर्वाधारहरू बन्दै गए र पर्यटनको स्रोतको रूपमा, टुरिज्म प्रडक्टको रूपमा रहेका यहाँको सम्पदाहरू र यहाँको संस्कृतिहरू पनि हामीले संरक्षण गर्न सफल भयौँ।
भक्तपुरका पुरातात्विक र सांस्कृतिक सम्पदाहरू आर्थिक स्रोतको प्रमुख माध्यम बन्न थालेका छन्। यहाँका सांस्कृतिक सम्पदा रहनसहन हेर्न वर्षेनी हजारौं विदेशी पर्यटकहरू भक्तपुर आउने गर्छन्। यहाँका रहनसहन, सांस्कृतिक सम्पदा, पुरातात्विक वस्तुले मन नै आनन्दित तुल्याउने गरेको छ।
नेपाल एउटा डाइभर्सिटी भएको देश हो। त्यसमध्ये चाहिँ काठमाडौँ उपत्यका चाहिँ नेवार जीवनशैली र हिन्दू तथा बौद्ध संस्कृति र धर्म आस्थासँग सम्बन्धित सम्पदाहरू र संस्कृतिहरूको केन्द्रको रूपमा विकास भएको ठाउँ हो। त्यही हाम्रो 12औँदेखि 15औँ शताब्दीमा निर्माण भएका यहाँका सांस्कृतिक सम्पदाहरूको अवलोकन र यहाँको मौलिक नेवारी जीवनशैलीहरूको प्रत्यक्ष अनुभवको लागि पर्यटकहरू आउने गरेको देखिन्छ। अब भक्तपुर नेपालमा आउने, अझ नेपालमा आउने सबै किसिमका पर्यटकहरूलाई विभाजन गर्दाखेरि मुख्य रूपमा नेपालमा आउने पर्यटकहरू भनेको साहसिक पर्यटक र सांस्कृतिक पर्यटकहरू हुन्। त्यसमध्ये काठमाडौँ उपत्यकामा चाहिँ सांस्कृतिक पर्यटकहरू आउने गर्छन्। नेपालमा आउने पर्यटकको लगभग 30 देखि 40% पर्यटकहरू भक्तपुर आउने गर्छन्। अब भक्तपुर आउने पर्यटकहरू चाहिँ मुख्य रूपमा यहाँको सांस्कृतिक सम्पदाहरू र यहाँको मौलिक संस्कृति र परम्परा र जीवनशैली हेर्नको लागि आउने गर्छ। त्यो भन्दाखेरि यो विश्व सम्पदामा सूचीकृत दरबार क्षेत्र, टौमडी क्षेत्र, दत्तात्रेय क्षेत्रको साथसाथै यहाँको नेवारहरूको मौलिक जीवनशैली, चाडपर्व र यहाँको हाम्रो संस्कारहरू बुझ्नको लागि र यहाँको नेवारहरूको जीवनशैली प्रत्यक्ष अनुभव गर्नको लागि पर्यटकहरू आउने गर्छन्।
भक्तपुर अवलोकनका लागि आउने विदेशी पर्यटकहरूसँग नगरपालिकाले पर्यटक सेवा शुल्क लिँदै आएका छन्। 2050 सालबाट सुरु गरिएको पर्यटन सेवा शुल्क अहिले आएर सार्क र चिनिया पर्यटकहरूसँग प्रति व्यक्ति 500 रुपैयाँ र गैर सार्क मुलुकका व्यक्तिहरूसँग $15 अर्थात् 1500 रुपैयाँ लिन थालेका छन्। यसरी पर्यटक सेवा शुल्कबाट मात्र नगरपालिकाले हरेक वर्ष 20 देखि 25 करोड रुपैयाँ राजस्व संकलन गर्दै आएको छ। 24 वर्षको अवधिमा 37 लाख पर्यटकले यस क्षेत्रको अवलोकन गरिसकेको नगरपालिकाको भनाइ छ।
हामीले 2050 सालदेखि हालसम्म पर्यटक शुल्क सङ्कलन गरेको भाद्र महिना, यो 2074 साल भाद्र महिनासम्मको पर्यटक तथ्याङ्क हेर्ने हो भने 37,07,918 जना पर्यटकले भक्तपुर भ्रमण गरिसके।
भक्तपुरको सांस्कृतिक पुरातात्विक सम्पदा संरक्षण र नगरको सरसफाईमा उत्कृष्ट ठहर गर्दै भक्तपुर नगरले युनेस्को शान्ति पुरस्कार समेत प्राप्त गरिसकेको छ। जीवन्त कला संस्कृतिको संग्रहालयको उपमाबाट परिचित भक्तपुर देशकै पर्यटकीय क्षेत्रसँगै शान्त वातावरण, रहनसहन र आपसी मित्रताले अझ भक्तपुरको शान र गरिमालाई बढाइदिएको छ।
तर 2072 सालमा गएको भूकम्पमा पनि भक्तपुर दरबार क्षेत्रको महत्त्वपूर्ण मन्दिरहरू ढलेका छन्। भूकम्प गएको 2.5 वर्ष बितिसक्दा समेत भक्तपुर दरबार स्क्वायर क्षेत्रको पुनर्निर्माणले गति लिन सकेको छैन।
साना मन्दिरहरूको पुनर्निर्माण सकिए पनि ठूला पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण कार्य अझै कछुवाकै गतिमा छ। एक रिपोर्ट। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार स्क्वायर भूकम्पले पुर्याएको क्षतिपछि जीर्ण अवस्थामा छ। निकै कलात्मक मानिने यहाँका ऐतिहासिक धरोहर भत्किएपछि पुरानै आकृतिमा निर्माण गर्न लागेको पुरातत्व विभागले निर्माणलाई गति भन्ने दिन सकेको छैन। बत्साला, केदारनाथ, फसिदेवल, सिद्धिलक्ष्मी जस्ता ऐतिहासिक मन्दिरहरूको पुनर्निर्माण अझै सुस्त गतिमै छ। यी महत्त्वपूर्ण सम्पदाहरू नहुँदा उदाङ्गो भएको यस दरबार स्क्वायरमा पुग्ने स्वदेशी तथा विदेशी पर्यटकहरू समेत पुनर्निर्माणको गति देखेर निराश हुने गरेका छन्।
यो चाहिँ विशेष गरेर अलिकति पुरातत्व विभाग पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ अनि पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दाखेरि यसको पुनर्निर्माण चाहिँ एकदम चाँडोभन्दा चाँडो हुनु जरुरी छ हाम्रो लागि पनि र विशेष गरेर पर्यटकहरूको लागि पनि। र जुन गतिमा भइरहेको छ त्यसलाई चाहिँ अलिक चाँडो गर्नुपर्छ, राज्यको दायित्व हो र राज्यले यो विषयमा एकदम छिटो कदम चाहिँ चाल्नै पर्छ।
भूकम्पमा परी कमजोर बनेका अधिकांश संरचनाहरूलाई टेको दिएर राखिएको छ। पुनर्निर्माणका कार्य नै सुस्त रहेका बेला पुनर्निर्माणको जिम्मा लिएको भक्तपुर नगरपालिका र पुरातत्व विभागले मर्मत सम्भारमा चासो दिएको छैन।
मलाई पनि त्यही महसुस भइरहेको छ। यहाँ हेर्न आउँदाखेरि हैन, पर्यटकहरू आइरहनु भएको छ, यो भत्केका फोटाहरू खिचेर लगिरहनु भएको छ। यस्तो देख्दाखेरि चाहिँ लाग्छ एकदमै द्रुत गतिमा यो कामहरू अगाडि बढाउनु पर्छ। यो भत्केका मठ मन्दिरहरू जुन पुरातात्विक सम्पदाहरू छन् यसलाई जोगाउनको लागि चाहिँ जुन योजना बनेको छ त्यो योजना चाहिँ द्रुत गतिमा गइदिए हुन्थ्यो जस्तो मलाई महसुस भएको छ।
हालसम्म यक्षेश्वर, फसिदेवल पूर्वतर्फ र खुमा गेट नजिकका नारायण मन्दिरहरू पुनर्निर्माण भइसकेका छन्। तर 5 करोड बजेटको सिद्धिलक्ष्मी मन्दिर, 4 करोड बजेटको फसिदेवल, 73 लाख बजेटको केदारनाथ र 1 करोड 28 लाख रुपैयाँ लागतको वत्साला मन्दिरको पुनर्निर्माण कार्य आधारभूत तहमै छन्। सरकारले उपलब्ध गराउने अनुदानको काठ सहजै नपाइएको र दक्ष जनशक्तिको अभावले कठिनाई भएको नगरपालिकाको दावी छ।
अब यसमा केही समस्याहरू छन्। एउटा हामीले हाम्रो पुरानो यो मठ मन्दिरलाई हेर्ने हो भने त्यसमा प्रयोग गरेका मुख्य साधनहरूमा ढुङ्गा, माटो, काठ र धातुको सामग्री देखिन्छ। अब ढुङ्गा माटोको लागि र इँटाको लागि ठुलो समस्या रहेन, काठको चाहिँ अलिकति समस्या छ पुनर्निर्माणको क्रममा। अब बजार मूल्यमा किन्दाखेरि सरकारले तोकिएको दर रेटसँग मेल नखाने र सरकारबाट यो सम्पदा क्षेत्रको संरक्षणको लागि सहुलियत दरमा आउनुपर्ने काठहरू समयमा नआउनेले केही ढिलाइ चाहिँ भइरहेछ। त्यसको लागि पनि हामीले पहल गरिरहेछौँ। त्यसको साथसाथै अब केही ढुङ्गाको काम गर्ने अलिकति जनशक्तिको चाहिँ अभाव छ, तैपनि हामीले अब केही समयमा नै ढुङ्गाबाट बनेका एउटा दुईवटा मन्दिरहरू हामीले अहिले रनिङ प्रोजेक्टमा छ, यो तुरन्तै निर्माण हुन्छ। अब हामीलाई लाग्छ एक दुई वर्षमा पूर्ण क्षति भएका र कोल्याप्स भएका तल्लोसम्म भत्किएका मन्दिर चाहिँ पुनर्निर्माण भइसक्नेछ र पूर्ण क्षति भएका जसको पुनर्निर्माण गर्नुपर्ने छ तिनीहरूको पनि अर्को एक दुई वर्षमा चाहिँ हामीले पुनर्निर्माण गर्न सक्छौँ।
गएको 24 वर्ष यता भक्तपुर दरबार स्क्वायर क्षेत्रमा 37 लाख पर्यटकले भ्रमण गरेका छन्। वार्षिक 1.5 लाखसम्म विदेशी पर्यटक पुग्ने ऐतिहासिक एवं पुरातात्विक कलात्मकताको प्रतीक भक्तपुर दरबार स्क्वायरलाई छिट्टै आफ्नो पुरानो र सुन्दर आकृति दिन सम्बन्धित निकायले गम्भीर ध्यान दिन जरुरी छ। विदेशी पर्यटक आगमनका लागि नेपालमा शरद ऋतु महत्त्वपूर्ण मानिन्छ। हाल चलिरहेको शरद ऋतुमा विदेशी पर्यटकको आगमन पनि बढिरहेको छ। 2 वर्षअघि भूकम्पका कारण तहस नहस भएको नेपालको पर्यटन क्षेत्र अहिले पुरानै लयमा फर्किँदैछ। वार्षिक सरदर 8 लाख पर्यटक भित्रिने नेपालमा पर्यटन क्षेत्रमा काम गर्दै आएका सरकारी निकायहरूले पर्यटन प्रवर्धन, नियमन र भावी योजनाहरू कसरी गर्दैछ त? पर्यटन विभागका महानिर्देशक दिनेश भट्टराईसँग गरिएको अन्तर्वार्ता अबको पालोमा।
स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले पर्यटनको यो मौसम छ, पर्यटन आगमनको यो मौसम सुरु भएको छ। यसबीचमा गएको वर्षहरूको तुलनामा अझ भन्यो भने भूकम्पपछिको जुन विभिन्न खाले अवरोधहरू सिर्जना भए, पर्यटन आगमनमा प्रभावहरू देखिए, अहिले 2-3 वर्ष बित्दै गर्दाखेरि पर्यटकहरूको आगमनमा के परिवर्तन भएको छ?
नेपालको एउटा प्रमुख आर्थिक क्षेत्रको रूपमा पर्यटन रहेको कुरो हामी सबैले विगतदेखि नै भन्दै आएका छौँ, त्यसलाई महसुस पनि गरेका छौँ र सरकारको तर्फबाट पर्यटनलाई एउटा चाहिँ महत्त्वपूर्ण क्षेत्रको रूपमा विशेष प्राथमिकता राखेर काम कारबाहीहरू भइरहेकै अवस्था हो। भूकम्प पछिको अवस्थामा पर्यटकको आगमनमा एउटा चाहिँ सिग्निफिकेन्ट एउटा चाहिँ कमी आयो। त्यो कमी आउनुको कारण हामी सबैलाई थाहा छँदैछ। अब त्यसलाई वृद्धि गर्ने तर्फ सरकारका प्रयासहरू सदैव रहँदै आयो। हामी पनि त्यसमा निरन्तर रूपमा लागिरह्यौँ।
हुन त पर्यटन प्रवर्धनको लागि पर्यटन बोर्डले पनि आफ्नो ढङ्गले काम गर्छ, अझ क्षेत्राधिकार उसलाई अझ धेरै छ। यद्यपि पर्यटन बोर्ड या पर्यटन विभाग या सरकारका अरू मजबुत निकायहरू त्यति सक्रिय रूपमा भूकम्पपछि पर्यटन प्रवर्धनमा लागेको त्यति देखिएको छैन। पर्यटन क्षेत्रसँग काम गर्ने सरोकारवालाहरू, पर्यटन व्यवसायीहरू यो गुनासो गर्छन्।
अब यस एउटा दृष्टिकोण हुने रहेछ। अब सरकारले एउटा चाहिँ माहौल सिर्जना गरिदिने हो, नीतिगत यस्ता अवस्थाहरू सिर्जना गरिदिने हो जसबाट पर्यटकको आगमन नेपालमा सुरक्षित बनोस्, पर्यटकको यहाँको बसाइ आनन्दमय बनोस् र फर्केको पर्यटकले उहाँ गएपछि वर्ड अफ माउथ भन्छ, नेपालको अनुभव सुनाएका कारणले अरू पर्यटकहरू आउन सकुन्। त्यस्तो खालको एउटा चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट सरकारले क्रिएट गरिदिने हो। सरकारले त्यस्ता नीतिहरू बनाइदिनु पर्ने हो र मलाई लाग्छ सरकारले कानुनहरू मार्फत, नीतिहरू मार्फत, गुरु योजनाहरू मार्फत पर्यटनलाई चाहिँ विशेष रूपमा चाहिँ एउटा आकर्षक र एउटा चाहिँ त्यो पर्यटन व्यवसायमा लागेका व्यक्तिहरूले चाहिँ त्यसमा आकर्षित हुने गरेर नीतिहरू तयार गरेका छ।
नेपालमा आगमन गर्ने पर्यटकहरू अथवा आउने पर्यटकहरू पहिलेको तुलनामा पर्यटन व्यवसायीहरू के भन्छन् भने महँगा पर्यटकहरू नेपाल आउन छाडे अथवा सस्तो पर्यटकहरू मात्रै नेपालमा आइरहेका छन्, जसले गर्दा न पर्यटन व्यवसायीहरूको व्यवसाय फस्टाउन सकेको छ, न नेपालले चाहे जतिको पर्यटनबाट मुनाफा आर्जन गर्न सकेको छ भन्ने एउटा पर्यटन व्यवसायीहरूको गुनासो छ। यसमा चाहिँ सरकारले दीर्घकालीन एउटा योजना, महँगा पर्यटकहरू भित्र्याउने विशेष योजना ल्याउन सकेन भन्ने एउटा गुनासो छ। सरकारले के यस विषयमा कुनै योजना बनाएको छैन?
होइन, सरकारले चाहिँ महँगा वा सस्ता पर्यटक भन्ने भन्दा पनि सरकारको चाहिँ नीतिगत रूपमै के कुरो छ भने अहिलेको पर्यटकको बसाइको अवधि लम्ब्याउने एउटा महत्त्वपूर्ण सरकारको योजना, कार्यक्रम र रणनीतिक योजनाभित्रको विषय। र दोस्रो चाहिँ प्रतिदिन पर्यटकको खर्च पनि वृद्धि गर्ने। अहिले हामी कहाँ जति खर्च भइरहेछ त्यसलाई चाहिँ प्रतिदिन पर्यटकको खर्च बढाउने। यो दुइटै कुराले कता इङ्गित गर्छ भने अब क्वालिटी टुरिज्मलाई चाहिँ सरकारले एउटा प्राथमिकतामा राखेको छ। र त्यसो भन्दै गर्दाखेरि अब यो एउटा चाहिँ लामै डिबेट हुनसक्छ।
तपाईँले नियमनको कुरा गर्दै गर्दाखेरि नेपालमा अहिले झन्डै 3000 भन्दा बढी ट्रेकिङ कम्पनीहरू, एसोसिएसनहरू जो कार्यरत छन्, सक्रिय छन्, तीमध्ये कतिपय त पर्यटन विभागमा या सरकारसँग अनुमति नलिई उनीहरू गैर कानुनी रूपमा चाहिँ सक्रिय रहेको पनि पाइएको छ। गुनासोहरू पर्यटन व्यवसायबाट त्यो पनि आउने गरेको छ। यी नियमन चाहिँ किन हुँदैन? पर्यटन क्षेत्रसँग काम गर्ने ट्रेकिङ एजेन्सी कम्पनीहरूको नियमन किन गर्न सक्दैन पर्यटन विभागले?
इजाजत अनुमति नलिकन सञ्चालन भएका ट्राभल ट्रेकिङ एजेन्सीहरू छन् भन्ने कुराहरू मैले पनि सुनेको छु। अब हामीसँग उपलब्ध जनशक्ति र समयको हिसाबले यो सबै काम चाहिँ अब फेरि सबै ठाउँमा छन्। यो टोल टोलमा गल्ली गल्लीमा खोल्ने चलन सुरु भयो, जुन चाहिँ वास्तवमा गैर कानुनी नै हो। हामीले हाम्रो उपलब्ध जनशक्ति,
तर देखादेखी जसरी जुन गैर कानुनी धन्दा भइरहेछ नि, यसको नियमन, यसको कारबाही त तपाईँले गर्न सक्नुहुन्छ। अहिलेसम्म कारबाही गरेको कुनै रेकर्ड छ तपाईँसँग?
हामीले पटक पटक अनुगमन गरेका छौँ, बन्द गराएका छौँ। अब हामीले चाहिँ यो गैर कानुनी भयो भनेर लेखेर सम्बन्धित निकायहरूमा पठाइदिने हो, त्यो गरिरहेछौँ। हामी आफै चाहिँ त्यो मुद्दा चलाउने निकाय पनि होइन, हामीले देखिएको कुराहरू पठाउने गरेका छौँ। तर के हो भने तपाईँको भनाइसँग म केमा सहमत छु भने जति हुनुपर्थ्यो त्यति हुन सकेको छैन। त्यो चाहिँ अब
केले रोक्यो तपाईँहरूलाई? कानुनले रोक्यो या जनशक्तिले रोक्यो?
जनशक्ति, हाम्रो साधन स्रोत र त्यो जुन हिसाबले ट्राभल एजेन्सीहरू खुलेका छन् नि गल्ली गल्लीमा, गाउँ गाउँमा, त्यो सबै ठाउँमा हामी छैन। हामी विभाग केन्द्रमा एउटा विभाग छ र 7वटा हाम्रा कार्यालयहरू छन्। अब विभागमा ट्राभल ट्रेकिङ एउटा शाखा छ। 3000वटा कम्पनीको नियमनको काम, विधिवत रूपमा दर्ता भएको कम्पनीको नियमनको काम हामीसँग छँदैछ। त्योदेखि बाहेकका पनि आएका बेला बेलामा हामीले बेला बखत हामीले अनुगमन गर्ने गरिरहेका छौँ। त्यसमा चाहिँ अब त्यो यति धेरै नै भयो कि हामीले त्यो सबैलाई एक एक गरेर नियमन गर्न सक्ने अवस्था भएन। त्यसैले अब स्थानीय प्रशासनले चाहिँ जुनसुकै बेला पनि स्थानीय प्रशासनले त्यो अनुमति नलिई सञ्चालन भएको संस्थाहरूलाई रोक्न सक्छ। हामीले उहाँहरूको सहयोग लिने पहल गरिरहेका छौँ। अहिले हामी चाहिँ स्थानीय प्रशासनलाई यो हामी अनलाइनमा पनि छिटै नै जाँदैछौँ। अनलाइनमा जाँदाखेरि हाम्रो चाहिँ ट्राभल र ट्रेकिङ एजेन्सीहरूको सबै विवरणहरू चाहिँ हामी वेबसाइटमा, हाम्रो वेबसाइटमा चाहिँ राखिदिइसकेपछि जिल्लाहरूको कुन कुन छ भन्ने कुरो चाहिँ ती पारदर्शी रूपमा देखिने भयो। त्योदेखि बाहेकका सबै चाहिँ गैर कानुनी हुने भए त्यसलाई स्थानीय प्रशासनले नियन्त्रण गर्छ। हामी त्यो लाइनमा जाँदैछौँ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रमको अन्त्यमा पर्यटन विभागका महानिर्देशक दिनेश भट्टराईसँग गरिएको अन्तर्वार्ता प्रस्तुत गर्यौँ। पर्यटन प्रवर्धनका लागि नेपालमा थुप्रै योजनाहरू निर्माण भएका छन्, तर लेखिएका योजनाहरू कार्यान्वयन तहमा प्रभावकारी नहुँदा भने सन्तोषजनक उपलब्धि हुन नसकेको पर्यटन व्यवसायीहरूको गुनासो छ। पर्यटन संवेदनशील क्षेत्र भएकाले निजी क्षेत्रहरू पनि पर्यटनजन्य गतिविधिमा संयमित हुन आवश्यक छ। हवस् त, आजलाई पर्यटन यति नै। अर्को हप्ता हामी नयाँ विषय र गतिविधि सहित उपस्थित हुनेछौँ। नमस्कार।